जात्रा हलमा लागिरहेछ, पब्लिसिटी छोडेर हलमा दर्शक छोडेर यहाँ आउनु भएको छ, आखिर यो सब के का लागि?
फिल्म भनेको त यस्तो त्यो जात्रा भनेको मनोरञ्जन भनौँ न, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै भइसकेपछिको मनोरञ्जन हो। त्यही भएर अहिलेको विषम परिस्थितिमा जात्रा त्योभन्दा ठुलो जात्रा चाहिँ त्यो सडकको जात्रा हो जुनलाई पार लाउनु छ। किनभने यो चाहिँ भविष्यसँग जोडिएको कुरा हो। जो हाम्रो तपाईँ हाम्रो छोराछोरीहरू भोलि तपाईँ गोविन्द केसीले यसरी तपाईँ हाम्रो लागि आमरण अनसन गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्यो भने मैले फिल्म बनाइरहेको थिएँ भन्दाखेरि त्यो बेला मैले शिर ठाडो पारेर भन्न सक्ने स्थिति हुँदैन। किनभने त्यो मनोरञ्जनको एउटा चिज हो। त्यो मनोरञ्जन भनेको शिक्षा स्वास्थ्यभन्दा पछाडि आउने कुरा हो। त्यो हलमा जात्रा चलिरहेछ, त्यो आफ्नो ठाउँमा छ, तर यो चिजलाई चाहिँ हाम्रो एउटा एज अ नागरिक, फिल्मकर्मीको भन्दा पनि एउटा नागरिकको हिसाबले चाहिँ यो चिजलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामी यहाँ
तपाईँको पहिलो पटक या यसभन्दा पहिले पनि आउनु भएको थियो?
होइन, धेरैचोटि आइसकेको छ। अब त किनभने यो सरकारले भनौँ न जो नेतृत्वमा जो बसिराख्नु भएको छ उहाँले चाहिँ सायद गलाउन खोज्यो होला कि कतिचोटि गर्दो रहेछ हेरौँ भनेर यो आउँदा आउँदा मान्छेलाई वितृष्णा लाग्यो, धेरैचोटि गइसक्यो केही हुँदैन भन्ने गलाउन खोज्यो होला, तर गलिँदैन। किनभने राम्रो कामको लागि यहाँ सबैजना नआउलान्, तर एटलिस्ट बुझ्ने मान्छेहरूले चाहिँ उपस्थित भइदिएर आफ्नो एकबद्धता जनाइदियो भने एउटा भद्र खालको एउटा प्रेसर भनौँ न, एउटा दबाब पर्छ भनेर हामी आइरहेको छौँ।
यो प्रकारको गतिविधिहरूले मात्रै सरकारले सुन्ला, यो कुरा मात्रै समस्याको समाधान हो जस्तो लाग्छ?
होइन, जस्तो हामी युवा हामीलाई अलिकति एग्रेसिभ त भइन्छ। जस्तो के हुन्छ भने होइन यसरी भाषा बुझ्दैन रहेछन्, हामी भोलि चाइनिजसँग बोल्नलाई चाइनिज भाषामा बोल्नुपर्छ भनेर जसरी भन्छौँ, उनीहरू पनि ढुङ्गा मुढाएर यो लाठीबाट आएका भएर त्यही भाषा बोल्ने हो कि भनेर एग्रेसिभ भइरहेछन्। अब तर किनभने हामीबाटै भोलि आशा गर्ने जो हाम्रा भनौँ न मान्छेहरूले भोलि ला यिनीहरू पनि फेरि त्यही बाटो अप्नायो भनेर हामी माथि फेरि अलि अविश्वास गर्लान् कि भनेर मात्रै हो। तर बिस्तारै यो चिजले यो झन् यो भद्र जुन खालको उमा छ त्यो नैतिक दबाब पर्छ भन्ने लाग्छ बिस्तारै।
लागि आन्दोलन अनसन गर्दा कहाँ हुनुहुन्थ्यो भन्नुभयो भने श्री ठाडो बारे कोही म भनौँ न दबाब र्यालीमा थिएँ भन्ने दिन आओस् न कि म एउटा फिल्म बनाइरहेको थिएँ, भनेर त्यो चिजमा म आफ्नो कर्तव्य जुन खालको हामी दबाब दिइरहेको छौँ त्यसमा सामेल नहुनु भनेको भोलि हामीलाई प्रश्न गर्दाखेरि जवाब दिन सक्दैनौँ। जो जति हामी आइराखेका छौँ या जवाब दिइरहेका छौँ, धेरै साथीहरूले भन्नुहुन्छ यो त हामीलाई थकाउनलाई होला, यत्रोचोटि भइसक्यो, हामी कतिचोटि आउने यसरी हुँदैन, हामी अलिकति उनीहरूकै भाषामा बोल्ने कि भन्ने कुरा पनि दबाब आइरहेको छु म। त्यो एउटा युवाको जोस हो, त्यो त हामीले सम्मान गर्नुपर्छ। तर उहाँहरूलाई ढुङ्गालाई हामीले फिल्मले हामीलाई जसरी हामीले मार्नुपर्छ भनौँ न, गुण तिर्नुपर्छ भन्छौँ, त्यसरी नै हामी चाहिँ सद्भावपूर्ण रूपमा यसरी जसरी यत्रो मास चाहिँ शान्तिपूर्ण रूपमा बसिराख्नु भएको छ। नैतिकता छ भने यो देख्नुपर्ने हो। र सबैजनालाई म के भन्छु भन्दाखेरि हामी भोलि हाम्रो लागि जो यसरी ज्यान दिन लागिरहनु भएको छ उहाँको लागि एकबद्धता जनाउनु मेरो कलाकारको हिसाबले हुँदैन, आम नागरिकको हिसाबले यहाँ उपस्थित छु र सबैजनालाई फेसबुकमा ट्विटरमा तपाईँले एकबद्धता जनाएर आम डाक्टर केसी मेगर मात्रै हुनुवाला केही पनि छैन। तर यहाँ उपस्थित हुँदैन भने मैदानमा भर्चुअल संसारले जुन हामी सोसियल मिडियाको उपस्थितिले त्यो दबाब बन्दैन, त्यस कारणले सबैलाई आह्वान गरिरहेको छु, गर्छु पनि। र आगामी दिनहरूमा जुन खालको उहाँको समर्थनको लागि र्यालीहरू हुनेछ, दबाब कार्यक्रमहरू हुनेछ, त्यसमा मेरो पूर्ण समर्थन एकबद्धता रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
अब यत्रो मास बाहिर छ, तपाईँहरू आउनु भएको छ, तर तपाईँ यस्ता दुई चारजना मात्र सिलेक्टेड फिल्महरू मात्रै यहाँ देखिरहेको छु मैले। आखिर यो किन भइरहेछ? अरूलाई चासो कम भयो अथवा चाहना देखाएनन्?
होइन, त्यो होइन, जस्तो पहिलो प्रथम उहाँहरू काममा हुनुहुन्छ होला कतिपयजना। समर्थन भनेको यहीँ उपस्थिति मात्रै भएर मात्रै होइन, आफ्नो ठाउँबाट पनि उहाँहरूले जनाइराख्नु भएको छ। र फिल्मकर्मीको रूपमा मात्रै नहेरेर उहाँहरूलाई चाहिँ एउटा आम नागरिकको रूपमा उपस्थित हुनुभएको हो, जो जो पनि हुनुभएको छ फिल्मकर्मीको रूपमा नलिनुहोस् त्यसलाई। म पनि एउटा फिल्मकर्मीको रूपमा होइन, एउटा आम एउटा नागरिकको हिसाबले जुन खालको एउटा आफ्नो कर्तव्य हुन्छ त्यो पुरा गर्न आयो। फिल्मकर्मी देखिएन, अब यहाँनिर फेरि एनजिओ कर्मी देखिएन भन्नुभन्दा पनि मान्छे देखिएन।
हामीसँग जात्रा निर्देशक प्रदीप भट्टराई पनि हुनुहुन्छ र रमेश सिंह बाला सँगसँगै उहाँ पनि आउनु भएको छ। के भइरहेछ आखिर यो, किन यति दिनसम्म आउन पनि सरकारले सुनिरहेछन् जस्तो लाग्छ? आज यो मुभमेन्टमा तपाईँ आउँदै गर्दाखेरि
यो लामो तर आगामी दिनमा।
सरकारलाई नै अब त गेट वेल सुन भन्नुपर्ने बेला आइसकेको छ। सरकार आफै रोगी भएको हो कि बेडमा सुतिरहेको हो कि, नभए त यत्रो आवाज उठ्दासम्म त आउनुपर्ने हो।
फिल्मको सफलता एकातिर छ, देशको पीडा अर्कोतिर छ। दुईटा पार्टीलाई कसरी दिमागमा कस्तो कुरा खेल्छ बेलुका आउँदाखेरि एउटा सोसल रेस्पोन्सिबिलिटीको कुरा गर्ने किसिमले
होइन, फिल्म भनेको कहिले पनि आज नहेरे भोलि हेरिन्छ, भोलि नभए पर्सि हेरिन्छ, जात्रा नहेरे उत्सव हेर्ला, पर्व हेर्ला मान्छेले, फिल्मको अप्सन छ। तर एउटा राम्रो मान्छे हामीबाट कुनै दिन हाम्रो सानो गल्तीले, हाम्रो केयरलेसले हामीबाट टाढा जानुभयो भने, हामीबाट गुम्नुभयो भने हामीले आँसु झार्ने सिवाय अर्को केही पनि मौका पाउँदैनौँ। त्यही भएर फिल्मभन्दा हामीलाई सबभन्दा पहिलो प्राथमिकता भनेको डाक्टर गोविन्द केसीको बचाउ नै हो।
एक जुगमा एक दिन
केसीले गरेको माग अनुसार समस्या समाधान गर्नेछ। तर यदि गरेन भनेदेखि आजको 10 भोलिको
I am love. We are love. Doctor KC.